तनहुँले यो पटक नेपालको मात्र होइन, विश्वको एउटा प्राज्ञिक व्यक्ति डाक्टर स्वर्णिम वाग्ले आफ्नो उम्मेद्वारको रूपमा पाएको छ। डाक्टर स्वर्णिम वाग्लेको कुरा अलिकति मैले गर्नुपर्छ जस्तो लाग्छ। हामी आज राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभामा जो छौँ, हामी डाक्टर स्वर्णिम वाग्लेका धेरै कुराहरू पढेर, विशेष गरी उहाँका आर्थिक कुराहरू, उहाँका विकासका योजनाहरू र उहाँका ती प्राज्ञिक पुस्तकहरू पढेर हामी त्यहाँसम्म गएका छौँ। आज तनहुँले गर्व गर्नुपर्छ कि स्वर्णिम वाग्ले जस्तो उम्मेद्वार पाइरहँदा अब हामीलाई ढुक्क छ, हामीलाई विश्वास छ कि तनहुँले राजनीतिक इतिहासमा बार बार इतिहास रचेको छ। यो पालि तनहुँवासीको नाउँमा तनहुँवासीका लागि अर्को एउटा इतिहास रच्ने बेला आएको छ। तर पनि हाम्रो गरिबी झन्झन किन बढ्दैछ? हाम्रा नवयुवाहरू स्वदेशमा काम गर्न नपाएर किन विदेशमा जान बाध्य छन्? किन ती बुढा भएका आमा बुवाहरूलाई घरमा छोडेर परदेशिन बाध्य छन्? यी तमाम प्रश्नहरूको जवाब यो देशमा 2047 सालको राजनीतिक परिवर्तन पछाडि यता मात्रैको कुरा गर्ने हो भने पनि यी राजनीतिक पार्टीले यो जवाब दिनुपर्छ। यदि यो जवाब दिन्न भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो निर्वाचनमा ती हिजो लामो समयसम्म नेपालको राजकाजमा सत्तासीन भएकाहरूलाई अब तपाईँहरूले मतदान गर्नु हुँदैन, अब तपाईँहरूले भोट हाल्नु हुँदैन। हाम्रो मतदान लिएर, हाम्रो अधिकार लिएर, हाम्रो सेवा गर्छु भनेर सरकारमा जानेहरू, सदनमा जानेहरू, यो बाटो बनिरहँदा यत्रो धुलोले यति विघ्न प्रदूषण खेपिरहेको तनहुँमा मलाई लाग्छ अब कुनै भोट माग्न आउने अधिकार छैन। हामी भर्खरै यही बाटो हुँदै आयौँ। यो ठाउँ प्राकृतिक हिसाबले यति सुन्दर छ, सबै राम्रो छ, खेतीयोग्य जमिन छ, तर त्यो जमिनलाई यो कलेस्ती खोलाले वर्षे नै छिनाएर लान्छ, वर्षे नै बगाएर लान्छ। त्यो भूक्षयलाई रोक्नु पर्थ्यो कि पर्ने थिएन? रोक्नु पर्थ्यो, तर यो राजनीतिले रोकेन। निर्वाचन त हरेक 5 वर्षमा आउँछ, तर हामी विगत 25-30 वर्षदेखि प्रत्येक निर्वाचनमा ती मान्छेहरूले जिताइरहेका छौँ जसले हामीलाई ठुला ठुला सपनाहरू दिएर जान्छन्, जसले हामीलाई आश देखाउँछन्, हाम्रो आर्थिक जीवनमा परिवर्तन ल्याउँछु भन्छन्, हाम्रो सामाजिक जीवनलाई रूपान्तरण गर्छु भन्छन्, अनि यो देशलाई विकास गर्छु भन्छन्, कहिले सिङ्गापुर बनाउँछु भन्छन्, कहिले स्विजरल्यान्ड बनाउँछु भन्छन्, तर फेरि पनि फर्केर हेर्दाखेरि हामी जहाँको त्यही छौँ। हाम्रो आज सार्वजनिक शिक्षा ध्वस्त भएको छ, सरकारी विद्यालयहरूमा गुणात्मक पढाइ छैन, स्वास्थ्य चौकीहरूमा भवन छ, त्यो भवन किन हुन्छ भने त्यहाँ आर्थिक चलखेल हुन्छ, तर दक्ष जनशक्ति छैन, दक्ष डाक्टर छैनन्, दक्ष नर्स छैनन्। पब्लिक हेल्थ, हाम्रो सार्वजनिक स्वास्थ्य ध्वस्त बनाइएको छ। हाम्रा वृद्ध बा आमाहरूको जीवनमा आइपर्ने ती स्वास्थ्य समस्याहरू कसैले समाधान गरेको छैन। यसर्थ हामी चाहन्छौँ, हामी के चाहन्छौँ भने हामी परिवर्तन चाहन्छौँ, हामी विकास चाहन्छौँ। विकास भनेको यो भौतिक पूर्वाधार मात्रै होइन, विकास भनेको चेतनाको पनि विकास हो, विकास भनेको सामाजिक विकास हो, लैङ्गिक न्यायसहितको विकास हो र समानताको विकास हो। हामी त्यो विकास चाहन्छौँ। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर स्वर्णिम वाग्ले जस्ता उम्मेद्वारहरूबाट एकीकृत विकासको एउटा खाका लिएर आएको छ, न्यायसंगत आर्थिक विकासको एउटा खाका लिएर आएको छ र हामी न्याय चाहन्छौँ, हामी समानता चाहन्छौँ। निर्वाचनमा तपाईँले दिने मत त्यो तपाईँको एउटा मत मात्रै होइन, त्यो यो देशको भविष्य हो, तपाईँको पुस्ताको भविष्य हो र यो समाजलाई, यो देशलाई विकास गर्ने एउटा दोहोरो आधार स्तम्भ हो। तसर्थ म भन्न चाहन्छु, अब ढिला नगरौँ, अब विलम्ब नगरौँ, अब धेरै यताउति नबराल्यौँ, मान्छे चिनौँ, मान्छेको गुण चिनौँ, मान्छेको योगदान चिनौँ, मान्छेको अनुभव चिनौँ र देश बनाउने भनेको, समाज बनाउने भनेको भावनाले हो। त्यो भावनाले चिनौँ, अनुभवलाई सम्मान गरौँ, तपाईँ हामी सबै एकै ठाउँमा उभियौँ र यो देश विकास गर्ने पहल गरौँ। यो निर्वाचनको बेलामा अहिले हामी धेरैतिर छरिएका छौँ। मलाई थाहा छैन तपाईँले डाक्टर स्वर्णिम वाग्लेलाई यसै गरी भेट्नुभयो कि भेट्नु भएन। उहाँ असाध्यै व्यस्त हुनुहुन्छ। व्यस्त किन पनि हुनुहुन्छ भने समय थोरै छ, गर्नुपर्ने धेरै छ। उहाँ अहिले पनि यता दमौलीतिर हुनुहुन्छ, होइन, बन्दीपुरमा हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले। तर म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने यो निर्वाचन तपाईँ हाम्रो निर्वाचन हो। यो निर्वाचनलाई तपाईँ हामीलाई चाहे जस्तो बनाउने हो। उम्मेद्वारका हिसाबमा यो निर्वाचनमा प्रचार प्रसारमा हिँड्नुभएका तपाईँ सबै साथीहरू डाक्टर स्वर्णिम वाग्ले हो, तपाईँ आफै उम्मेद्वार हो। तपाईँले भन्नुपर्छ जनताहरूलाई कि म यो देशको परिवर्तनको पक्षमा छु, म यो देशको विकासको पक्षमा छु।
हिजोसम्म जे भयो ठिक छ, हामीले पनि जानी नजानी अन्त कतै भोट हाल्यो होला, हामीले आशा गर्यो होला, हामीले विश्वास गर्यो होला, तर त्यो हाम्रो विश्वास पुगेन। अब भन्नु केही पनि छैन, कसैले भन्नु केही पनि छैन। मात्र हामी राम्रोसँग विचार गरौँ, मात्र हामी एउटा सही छनौट गरौँ र डाक्टर स्वर्णिम वाग्ले जस्ता उम्मेद्वारहरूलाई जिताउँ। राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा पनि गौरव फिल गर्दछ, गौरव महसुस गर्दछ, किनभने हामीले भनेका छौँ अब जान्नेलाई छान्ने हो। जान्नेलाई छान्नुको भन्नुको अर्थ यो समाजको समस्या बुझेकाहरूलाई, हाम्रो आर्थिक अवनति बुझेकाहरूलाई, हाम्रो सामाजिक अन्तर्द्वन्द्व बुझेकाहरूलाई, अहिले विश्वमा भएका परिवर्तनलाई बुझेकाहरूलाई र नेपाली समाजलाई यसो गर्नुपर्छ भनेर नीति निर्देशन बनाउन सक्नेहरूलाई नै छान्ने हो। व्यक्ति आफैमा केही पनि होइन, तर उसले बटुलेको, उसले सँगालेको अनुभव, उसले जानेको ज्ञान र उसले पढेको कुरा यो देश निर्माणका लागि आवश्यक छ। र हामी किन पनि गौरव गर्छौँ भने आफ्नो अनुभवले निखारिएर संसारका विश्व प्रसिद्ध विश्वविद्यालयहरूमा पढेर ज्ञान आर्जन गरेर यो जीवनको यो कालखण्डमा म यो देशलाई सेवा गर्छु, यो समाजलाई रूपान्तरण गर्छु, नेपालीहरूको विकासमा म सँगसँगै हिँड्न चाहन्छु भने डाक्टर स्वर्णिम वाग्लेहरूलाई अब हामीले जिताउनुपर्छ, निशर्त जिताउनुपर्छ। यहाँको कुरा सुन्नुहोस्, यो कुरा हामीले सुन्न जरुरी छ। काठमाडौँ धेरै टाढा छैन, टाढा त यो हाम्रो व्यतिथिले बनाएको हो, टाढा त यो हाम्रो अविकासले बनाएको हो। हामीले काठमाडौँमा तपाईँको कुरा बुझ्नुपर्छ र त्यो सदनमा तपाईँहरूको आवाज हामीले प्रतिनिधित्व गर्नुपर्छ भन्ने पनि हामीलाई लाग्छ। यसर्थ आज माननीय सविता गौतम र म यहाँ छौँ। म भोलि बिहानै म जानुपर्ने हुनसक्छ, म जानुपर्छ, तर म फेरि पछि सदन सकिने बित्तिकै तपाईँहरूमाझ फेरि आउनेछु, सँगसँगै हिँड्नेछौँ। यस्तो भाषणबाजी मात्रै होइन, घर दैलो गर्नेछौँ। प्रत्येक घरमा गएर हामी मत माग्नेछौँ। मत माग्नेछौँ भन्नुको अर्थ आशीर्वाद माग्नेछौँ, मत माग्नेछौँ भन्नुको अर्थ यो देशको विकास गर्ने हामीलाई तपाईँहरूले विश्वास गरिदिनुहोस् भन्नेछौँ र तपाईँहरूको साथमा रहनेछौँ भन्दै अन्तिममा फेरि पनि तनहुँको यो निर्वाचन प्रचार प्रसारमा खटिनुभएका सबै साथीहरूलाई शुभकामना र आभारी। र हाम्रा पार्टीका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेलाई अग्रिम शुभकामना र तपाईँ तमाम तनहुँवासीले डाक्टर स्वर्णिम वाग्लेलाई मत हालेर जिताइदिनु हुन अनुरोध गर्दै मेरो दुई शब्द।